या आइसक्यो पेम्स केरोङ वडा नम्बर 4 किम्डीबाट कर्माडोङलाई माथि पुर्याउनलाई।
जिन्दगीको सुरुवात सधैँ आमाको कोखबाट, सपनाको सुरुवात जिन्दगीको युगबाट। घरको माइला छोरो म, जिम्मेवारी काखमा छ, तर पनि बाल छैन। सङ्घर्ष गरिरहेको छु, सफलता हुने हो कहिले, सोचे जस्तो कहाँ हुन्थ्यो मेरी आमा। जिन्दगी जिउन यहाँ कति गाह्रो, जुनी जुनी होइन सानो जुनी, तिम्रो साथमा मेरो छाया। उकाली र ओह्राली डाँडा पाखा यस्तै त हो नि गाउँले जिन्दगी। छैन होला मेरो हजुर बाउको प्रगति, लाउँछु मिलिटरीको जुत्ता तर पनि बाल छैन। सपना त थुप्रै थियो नि, गर्न सकेन त्यो सपनालाई पुरा। पहिला म नबुझ्ने थिएँ, अहिले बुझिरहेको छु सब कुरा। बुझेर पनि के गर्नु मेरी आमा, तपाईँले सोचे जस्तो बन्न सकेन। मध्यरातमा केटाहरूसँग डुली मद्यपान गर्दै मनको पीडालाई पछाडि राखेर रक्सीको नसामा रमाउँदैछु म। गल्ती गरिरहेको छु मैले जिन्दगीमा, गाह्रो थियो त्यो समय साथी र धुम्रपानलाई छोड्नलाई सबै कुरा त्यागेर आफन्त र साथीभाइको मायालाई मारेर बसिरहेको छु एक्लो, साथमा कोही छैन सम्हाल्ने मेरी आमा मात्र। अहिले बुझिरहेको छु आमाको माया। तपाईँ चिन्ता नलिनु, अबदेखि नराम्रो बाटोलाई छोडेर राम्रो बाटो लाग्नेछु। तपाईँको असल छोरो बन्नेछु, एक दिन म सफलतामा पुग्नेछु। गर्व हुनेछ मेरी आमा म माथि। तिम्रो पछाडि कुरा काट्नेहरूलाई एक दिन तपाईँको सामु शिर झुक्ने बनाइदिन्छु। बाउको कति ठुलो सपना होला मलाई जागिर भएको हेर्ने, तर त्यो सपना पुरा गर्न सकेन। बाउले पनि आस मार्न छाडे छोराको पारा देखेर। मन त मेरो पनि थियो नि, नभएको होइन, समयमा बुझेन, भाग्यले साथ दिएन। जिन्दगीसँग ठक्कर खाँदै बाँचिरहेको छु म, सपनाको दुनियाँमा रमाउँदैछु म। सायद पुरा गर्नु सक्दिनँ होला त्यो सपना, तर पनि बाल छैन, मेहनत गरिरहेको छु दिन रात। सपनाको बारी बोकी छोड्न लागेको छु म गाउँ। छोड्न त मन थिएन मलाई पनि गाउँ, तर गाउँमा बसेर पनि त्यो सपनाहरू पुरा गर्न सक्दिनँ। त्यसैले म गाउँ छोडेर जान लागेको। सबैलाई बाई बाई भन्दै म जिन्दगीसँग ठक्कर खाँदै खाँदै अब गाउँ छोडेर म हिँड्न लागेको छु सहरतिर।